दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनैतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आकाशमा पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। आदरणीय दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ बाराको निजगढ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष केशव प्रसाद उपाध्याय डोढारी। वडा अध्यक्षज्यू, कार्यक्रम प्रदेश बहसमा तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब स्थानीय जनप्रतिनिधिहरूको एक कार्यकाल सकिन आँटेको छ लगभग। तपाईँले यो आफ्नो कार्यकालमा चाहिँ के कस्ता खालका काम गर्नुभयो त?
अब यो स्थानीय सरकारको निर्वाचन भइसकेपछि हामी पनि त्यो स्थानीय तह परिचालन सम्बन्धमा नयाँ थियौँ। यो स्थानीय सरकार आफै भएको कारणले हामीले एउटा जिम्मेवारी आफ्नो वडामा गर्नुपर्ने, अर्को जिम्मेवारी कार्यपालिकाको सदस्यले नगरमा पनि गर्नुपर्ने, नगरले आफै कानुन पनि बनाउनु पर्ने, आफ्ना कानुन पनि बनाउनु पर्ने। एउटा नगरपालिका सञ्चालनको लागि लगभग 70-80 वटा कानुन चाहिँदो रहेछ, त्यो कानुन पनि निर्माण गर्नुपर्ने, सँगसँगै आफ्नो वडामा आफ्ना जनताका चाहनाहरू पुरा पनि गर्नुपर्ने जिम्मेवारीहरू हुँदो रहेछन्। सँगसँगै कार्यालयमा बसेर सिफारिस पनि गर्नुपर्ने, अरू काम पनि गर्नुपर्ने, अलि बढी जिम्मेवारी नै हुँदो रहेछ।
कस्तो अनुभूति हुँदैछ त यो 5 वर्ष लगभग लगभग बित्न आँटिसकेको छ। तपाईँले यो आफ्नो कार्यकालमा वडाहरूको लागि, आफ्नो वडाको लागि चाहिँ के के काम गर्न सक्नुभयो?
अब विकासका लागि दुई किसिमका हुँदो रहेछन्, एउटा भौतिक निर्माण सम्बन्धी विकास भए, अर्को मानवीय सामाजिक क्षेत्रका कामहरू भए। यो दुईटै कामलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। भौतिक निर्माणको कुराकानी गर्दाखेरि लगभग हामीले 7 किलोमिटर कालोपत्रे हाम्रै वडा हाम्रो आफ्नै नेतृत्वमा भएको छ। त्यसपछि पिसिसी ढलानहरू भएका छन्। यस्ता सूचीहरू लामै हुन्छन् त्यसलाई व्यक्त गर्दाखेरि। अर्को महत्त्वपूर्ण घोषणापत्रमा हामीले निर्वाचनमा जाँदै गर्दाखेरि व्यक्त गरेका कुराहरू हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, कृषि लगायत हाम्रो त्यो क्षेत्रको ठुलो समस्या भनेको ऐलानी जग्गालाई नापी गराउनु पर्ने ठुलो समस्या थियो। निकै लामो समयदेखि भोग चरणमा आए पनि, लगभग 50 वर्षदेखि भोग चरणमा आएको जग्गा भए पनि अहिलेसम्म जग्गा धनी पूर्जा त्यहाँका किसानहरूले पाउन सकेका थिएनन्। त्यो नापी गराउनु पनि एउटा ठुलो चुनौती थियो। यो निजगढको वडा नम्बर 1, 2, 3 भनेको पहिलेको भरतगञ्ज सिंहोल गाविस बेग्लै पर्छ। त्यो लगभग जङ्गल, यो पूर्व पश्चिम राजमार्गबाट 6 किलोमिटर जङ्गलभित्र पुग्नु जानुपर्छ। त्यहाँसम्म पुग्ने बाटो राम्रो थिएन, बर्खामा हिलो हुने, हिउँदमा धुलो हुने समस्या थियो। त्यहाँसम्म पुग्ने हामीले गुणस्तरीय अस्फाल्ट पिच बनाएका छौँ डबल लेनको। त्यो एउटा ठुलो त्यस ठाउँको लागि एउटा ठुलो परिवर्तन हो, ठुलो क्रान्ति हो। त्यसपछि त्यहाँ धेरै लामो समयदेखि प्रचलनमा हकभोगमा आएको जग्गाको नापी भएको थिएन, पूर्जा पाएका थिएनन्। त्यो लगत सङ्कलन गरेर हामीले त्यसलाई नापी गर्ने काम सकेका छौँ। त्यो जुन डिजिटल प्रविधिबाट नाप्ने काम सकिएको छ। अब त्यो भूमि आयोगले पूर्जा वितरण गर्ने चरणमा होला, अब त्यो प्रक्रियामा छ, हामीले त्यो काम गरिसकेका छौँ। खानेपानीका लागि त्यहाँ अलिक दुःख छ। खानेपानीको लागि हामीले खोलाका मुहानहरू सुक्न लागेका छन्, भूमिगत बोरिङ गर्ने काम गरेका छौँ। सिँचाइको लागि पनि भूमिगत बोरिङहरू गरेका छौँ, त्यसबाट डाइरेक्ट अहिले पानी सप्लाई गरिएको छ। यद्यपि ओभरहेड रिजर्भयर बनाउन सकेका छैनौँ। अब यो पर्याप्त समय हुँदो रहेछ हाम्रो धेरै थरी काममा अल्झिनु पर्दाखेरि एकहोरो गर्न नसकेका कारणले पनि धेरै कामहरू गर्न बाँकी छन्। शिक्षाको क्षेत्रमा पनि हामीले चाहिँ निकै फड्को मारेका छौँ। सरकारी विद्यालय भएर पनि हामीसँग दरबन्दी छैन।
एउटा कुरो नि, जस्तो स्थानीय जनप्रतिनिधिहरूलाई आफ्नो काम कारवाही के के हो भन्ने कुरो चाहिँ बुझ्नको लागि नै धेरै समय लागेको थियो होइन? तपाईँलाई चाहिँ कति समय लाग्यो मेरो काम के के हो भनेर चाहिँ?
म आफै पनि अलि अध्ययनशील मान्छे भएको हुनाले अब जब आफू त्यो उम्मेदवार बन्दै गर्दाखेरि के कस्ता काम कर्तव्य अधिकारहरू हुन्छन् भन्ने बारेमा अलिकति अध्ययन गर्दै थिएँ। त्यसपछि मलाई त्यसमा खासै समस्या भएन र मेरो क्षेत्र पनि सुरुदेखि नै यो म अहिले जनप्रतिनिधि हुँदै गर्दाखेरिको काम मैले जनप्रतिनिधि नहुँदाखेरि पनि गरिरहन्थेँ। अप्ठ्यारो परेका मान्छेहरूको काम सघाउने, विकास निर्माण काममा म सुरुदेखि नै लाग्यो हुनाले मलाई खासै अप्ठ्यारो भएन।
अब हामीले यो विषयमा कुराकानी गर्दाखेरि नि हिजोको दिनमा यो स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभन्दा अगाडिको अवस्थाको कुरा गर्नुपर्दाखेरि यो निजगढ नगरपालिकाको वार्ड नम्बर 2 को अवस्था आजसँग तुलना गर्नुपर्दा चाहिँ कस्तो छ?
अब यो तुलना मैले भन्नुपर्दाखेरि धेरै परिवर्तन आएको छ। यहाँसम्म कि हामी निर्वाचित हुनुभन्दा पहिलेको मान्छे बिचमा नआइकन अहिले त्यहाँ पुग्यो भने ऊ यो ठाउँ चिन्दैन, ठाउँ त्यति परिवर्तन भएको छ। त्यो सामाजिक दृष्टिकोणले होस्, भौतिक दृष्टिकोणले होस्, विकास निर्माणका दृष्टिकोणले होस्, त्यति परिवर्तन भएको छ। मान्छे अल्मलिने झुकिनेसम्म परिवर्तन आएको छ। यसलाई एउटा राम्रै उपलब्धि ठानेको छु मैले, किनभने योभन्दा पहिले स्थानीय निकाय हुन्थ्यो, स्थानीय निकायमा बजेट पनि थोरै आउँथ्यो, त्यहाँ केही गर्न सकिँदैन थियो। अहिले स्थानीय तह भनेको आफै सरकार, आफैले बजेट बनाउने, आफैले कानुन बनाउने र कार्यान्वयन गर्ने गर्दाखेरि हामीले त्यहाँका के के समस्याहरू छन् त्यो समस्यालाई सम्बोधन गर्न सक्यौँ, हामीले आफैले त्यसमा बजेट राख्न सक्यौँ। त्यो कारणले गर्दाखेरि ती यावत कुराहरूलाई हामीले समेट्न सकेको जस्तो लाग्छ। यद्यपि 5 वर्ष पनि पुरा त भएको छैन, हाम्रो असोज 2 गते चुनाव भएको, यद्यपि 5 वर्ष भने पनि काम गर्ने सवालमा हाम्रो विभिन्न नीति नियम कानुन, केन्द्रीय कानुन, सङ्घीय कानुन, प्रदेश कानुन यो अलिकति तालमेल मिलिराखेको अवस्था छैन। अझै पनि यो अभ्यास नयाँ अभ्यास भएको हुनाले समन्वयको खाँचो छ, केन्द्र प्रदेश र स्थानीयको बिचमा समन्वयको अभाव छ। त्यसले गर्दाखेरि आशा गरे अनुरूपको काम अझ गर्न सकिएको छैन।
जस्तो के कस्ता खालका चाहिँ तपाईँहरूलाई एकदमै गाह्रो पर्दो रहेछ काम गर्नलाई? किनभने तपाईँ आफैले पनि भन्नुभयो सङ्घीय प्रदेश, स्थानीय प्रदेश र सङ्घीय सरकारहरूको एक आपसमा तालमेल नभएको कारणले पनि धेरै अप्ठ्यारोहरू पर्छ होइन स्थानीय तहमा। तपाईँले चाहिँ के कस्तो खालको समस्याहरूको सामना गर्नु पर्यो त?
अब त्यस्तो विकास निर्माणको क्रममा सामना भन्दाखेरि हामीले प्रदेश सरकारबाट चाहिँ हामीले खासै केही सहयोग पाएनौँ, जबकि प्रदेशबाट पनि पाउनु पर्थ्यो। सङ्घबाट चाहिँ सङ्घले दिने जुन शीर्षकबाट आउने चाहिँ आएको छ, त्यो हाम्रो मापदण्ड अनुसार हामीले पाएका छौँ, तर त्यही हिसाबले प्रदेशबाट आउने रकमहरू, प्रदेशबाट आउने कार्यक्रमहरू आइदिएन। त्यसले गर्दा हामीलाई अलि बढी लोड पर्यो। हामी आफैले चाहिँ स्रोतहरू पहिचान गरेर परिचालन गर्नुपर्ने बाध्यताहरू परे। अब अर्को कुरा, अब काम गर्ने सवालमा यो कतिपय कानुनको समन्वयको अभाव कस्तो भनेदेखि एउटै क्षेत्र जस्तै वनलाई केन्द्रले पनि हेर्ने, प्रदेशले पनि हेर्ने, स्थानीयले पनि हेर्ने भनेर भनिदिँदाखेरि अन्यल, कहाँ कता कति हेर्ने त्यो चाहिँ कानुन पनि पर्याप्त नबनिदिने, कर्मचारीहरूकै चाहिँ समायोजनको कानुन नबनिदिँदाखेरि यस्ता अब यो पहिलोचोटिको अभ्यास भएर होला, अब सबैजनालाई चाहिँ नयाँ किसिमको भएको हुनाले उहाँहरूलाई पनि समस्या परेको होला र यसले अलिकति समन्वयको अभाव भएर जसरी चाहिँ सङ्घ, प्रदेश र स्थानीयको समन्वय हुनुपर्थ्यो, समन्वय भएर चाहिँ मजाले अगाडि बढ्नु पर्थ्यो, त्यो गतिशील चाहिँ हुन सकेको छैन।
अब हामीले चाहिँ वडाको विकास निर्माणको विषयहरूमा चाहिँ कुरा गरिरहँदाखेरि चाहिँ तपाईँ आफै पनि सन्तुष्ट हुनुभन्दा पनि वडाका जनताहरू चाहिँ सन्तुष्ट हुनु पर्यो, उहाँहरू चाहिँ कति सन्तुष्ट हुनुहुन्छ तपाईँको कामलाई लिएर?
अब यसको लागि चाहिँ सबभन्दा पहिले हामीले अलि अन्यत्र वडामा भन्दा फरक काम गरेका छौँ। जस्तै सामाजिक सुरक्षा भत्ता बैङ्कबाट उपलब्ध गराउने नियम छ नि, तर बैङ्कमा आउन त बुढाबुढीहरूलाई गाह्रो भयो नि, हाम्रो जङ्गलभित्रबाट आउनुपर्छ, पैसा लाग्छ, खर्च लाग्छ। त्यसको लागि हामीले के व्यवस्था गऱ्यौँ भने हामीले लान त मिल्दैन, तर बैङ्कलाई हामीले त्यहाँ लगिदियौँ घुम्ती रूपमा। एउटा बैङ्कसँग हाम्रो कुराकानी भयो, तपाईँले यस्तो सर्भिस दिनु सक्नुहुन्छ भने हामी तपाईँको बैङ्कबाट काम गर्छौँ, उहाँ तयार हुनुभयो र अहिले बैङ्कले घर दैलोमै लगेर हिँड्न नसक्नेलाई घरमै, अलि हिँड्न सक्नेलाई वडा कार्यालयबाट हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्ने गरेका छौँ। यो एउटा अन्तभन्दा भएको नौलो काम हो। त्यसपछि सेवाग्राहीलाई सर्वसुलभ सजिलोसँग अरू सेवा पनि तुरुन्त त्यो उहाँहरूले कागजको मापदण्ड पुरा गर्ने बित्तिकै एक मिनट पनि नरोकिकन हामीले सर्भिस दिने गरेका छौँ। हाम्रो कार्यालय हामीले व्यवस्थापन राम्रोसँग गरेका छौँ, नयाँ कार्यालय बनाएका छौँ। त्यहाँ गएर चाहिँ सेवाग्राहीलाई बस्ने, आवश्यक पर्दाखेरि युज गर्ने टेबल, यी सबै कुराहरू हामीले पर्याप्त राखिदिएका छौँ। सेवाग्राहीहरूलाई कर्मचारीहरूबाट पनि ढिलासुस्ती नहोस् भनेर हामीले त्यो किसिमको व्यवस्था गरेका छौँ। यी हाम्रा कार्यालयले दिने सेवाहरू भए, फोटोकपी हामीले कार्यालयमै राखिदिएका छौँ। अब अरू विकास निर्माणका कुराकानी गर्दाखेरि चाहिँ मैले अघि नै पनि भने हामीले धेरैवटा कामहरू गऱ्यौँ। यो बिचमा 7 किलोमिटर कालोपत्रे गऱ्यौँ, लगभग 350 मिटर पिसिसी ढलान गऱ्यौँ, 6 किलोमिटर नाला बनायौँ, 17-18वटा पुल पुलेसा बनायौँ। यस्ता धेरै कुराहरू छन्। विद्यालयको शिक्षाको लागि हामीले शैक्षिक अनुदान दिने गरी व्यवस्था गरेका छौँ। विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षाको लागि कम्प्युटर ल्याबको व्यवस्था गरेका छौँ। शिक्षक शिक्षिकाहरूको क्षमता अभिवृद्धिको लागि उहाँहरूलाई ल्यापटप उपलब्ध गराइदिएका छौँ। विद्यार्थीहरूलाई आवागमनमा सजिलो होस्। अहिले त के छ भनेदेखि बोर्डिङका स्कुलहरू घर दैलोमा पुगेका हुन्छन्, त्यो महँगो सेवा हुन्छ। हामीले पनि इङ्ग्लिस मिडियममा सुरु गरेका छौँ बोर्डिङ जस्तै, अनि घर दैलोबाटै गाडीमा चढाउनु पाएपछि आमाबुवाहरूले स्कुल नपठाइदिने, त्यसको लागि चाहिँ त्यो सुविधा हामीले अहिले बस खरिदको प्रक्रियामा छौँ हामी, रकम सुनिश्चित भइसकेको छ। त्यो सामुदायिक विद्यालयलाई पनि एउटा बस भइदियो भनेदेखि त्यो सर्वसाधारण गरिब दूरदराजका मान्छे पनि त्यसमा चढेर चाहिँ सजिलोसँग सुरक्षित किसिमले बुवा आमालाई पनि मेरो छोराको स्कुल टाढा छ, बाटोमा के होला कि भन्ने चाहिँ एउटा शङ्काबाट पनि मुक्त हुने किसिमको वातावरण हामीले सिर्जना गरेका छौँ। यो लगायत हामीले महिलाहरूको लागि जनचेतनामूलक, त्यसपछि उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने खालका सिपमूलक तालिमहरू पनि सञ्चालन गरेका छौँ।
तपाईँले भर्खरै महिलाहरूको लागि सिपमूलक तालिमहरूको व्यवस्था गर्नुभएको छ भनेर भन्नुभएको छ, तर यसो हेर्दाखेरि स्थानीय तहमा जुन महिलाहरूको लागि सिपमूलक तालिमहरूको व्यवस्था गरिन्छ त्यो केवल बजेट सिद्ध्याउन एउटा सजिलो उपाय मात्रै भएको छ कि स्थानीय तहहरूमा? तपाईँको वडामा जति महिलाहरूले सिपमूलक तालिमहरू लिनुभएको छ उहाँहरूले त्यो तालिमबाट सिकेको कुराहरूलाई बजारीकरण गर्न सक्ने खालको एउटा वातावरण चाहिँ तपाईँले बनाउन सक्नु भएको छ कि छैन?
यो काम गर्ने दौरानमा सिक्दै जाइने रहेछ, सिक्दै गइने रहेछ। यो यसको लागि के हुँदो रहेछ भनेदेखि पहिले सिप दिनुभन्दा पहिले, त्यो तालिम दिनुभन्दा पहिले त्यो उहाँहरूको क्षमता अभिवृद्धि गर्ने व्यावसायिक तालिम दिनुपर्दो रहेछ हामीले। कसरी तपाईँले यो सिप सिकेपछि तपाईँ कसरी व्यावसायिक बन्न सक्नुहुन्छ, त्यो आफ्नो उत्पादनलाई कसरी बजारीकरण गर्न सक्नुहुन्छ, कहाँ कसरी कता सम्पर्क गर्ने, त्यसको क्षमता के भन्ने खालको पनि दिनुपर्दो रहेछ। यो हामीले यस वर्षदेखि सुरु गरेका छौँ। योभन्दा पहिलेका उसमा उहाँहरूले चाहिँ के खालको तपाईँहरू तालिम चाहनुहुन्छ भनेपछि यो चाहन्छौँ भनेपछि उहाँहरूकै चाहना अनुसारको हामीले सिपमूलक तालिमको व्यवस्था गरेका छौँ। हो, ठ्याक्कै यही समस्या छ, हामीले पनि यही भन्ने गरेका छौँ। त्यहाँ सुरुमा के भन्छौँ, तपाईँहरू तालिम लिनुको लागि मात्रै नलिनुहोस् है, तपाईँहरू आत्मनिर्भर, आर्थिक रूपमा आत्मनिर्भर बन्नको लागि यो तपाईँहरूलाई हामीले तालिम दिन लागेको छ। यसमा हाम्रो खर्च भएको हुन्छ, हाम्रो उद्देश्य पुरा गर्नको लागि कमसेकम तपाईँहरूले त्यो सिकिसकेपछि आफूले सुरुवात गर्नुहोस्, नपुगेको फेरि हामीसँग सहयोग माग्नुहोस्, अरू के के चाहिन्छ, प्राविधिक चिज चाहिन्छ कि अरू के के चाहिन्छ त्यो हामी सहयोग गर्छौँ र तपाईँहरूको व्यावसायिक तर्फ गएको हामीले चाहिँ हेर्न चाहन्छौँ र तपाईँले आर्थिक उपार्जन गरेको हेर्न चाहन्छौँ, त्यसमा तपाईँ लागि पर्नुपर्छ भनेर हामीले पटक पटक भन्ने गरेका छौँ। त्यो भनेर मात्रै नहुँदो रहेछ, त्यो व्यावसायिकताको एउटा बेग्लै चाहिँ पाटो हुँदो रहेछ, त्यो ट्रेनिङ दिनुपर्छ। अहिले चाहिँ हामीले पहिले व्यावसायिक ट्रेनिङ दिएर सकेका छौँ, अब सिपमूलकमा तयारी छ हाम्रो।
महिलाहरूलाई व्यवसायतर्फ आकर्षित बनाउनु अघि उनीहरूलाई शिक्षित पनि त पार्नुपर्छ, शिक्षा पनि प्रदान गर्नुपर्छ होइन? यसतर्फ चाहिँ तपाईँले कति ध्यान दिनुभएको छ? आफ्नो वडा अन्तर्गतका महिलाहरूलाई पनि शिक्षा प्रदान गरेर उनीहरूलाई पनि शिक्षित बनाउने, भोलिका दिनमा बालिकाहरूलाई यस्तो बालविवाह जस्ता खालका घटनाहरू, महिला हिंसा जस्ता घटनाहरूप्रति आफ्नो अधिकारको विषयमा चाहिँ उभिएर बोल्नुपर्छ, कसैसँग डराउनु हुँदैन, लुक्नु हुँदैन, यस्ता खालका कुराहरू पनि शिक्षाले दिन्छ होइन? यसतर्फ चाहिँ तपाईँले कति ध्यान दिनुभएको छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो, मैले चाहिँ जवाफै दिने तयारी गरेर आएको प्रश्न फेरि उठाइदिनु भयो, त्यसलाई तपाईँलाई धन्यवाद। अब यो हाम्रो समाजमा छोरीहरू चाहिँ अलिक अझ गाउँघरमा अलिक चाँडै बिहे गर्ने चलन छ। हामीले चाहिँ त्यस्तो नहो, अलिक हाम्रोमा त्यो समस्या अलिक कम छ, छैन तैपनि यता कता कतै हुनसक्छ। त्यसको लागि, त्यसको निराकरणको लागि हामीले छोरीलाई अनिवार्य शिक्षा होस्, छोरीको चाहिँ शिक्षा अटुट रहोस् भनेर बालिकाहरूलाई हामीले स्कुल जानको लागि साइकल उपलब्ध गराइदिएका छौँ। त्यहीँ स्कुल जानलाई, त्यसपछि +2 पढ्न अलिक टाढा जानुपर्ने हुन्छ, त्यसको लागि सहजताको लागि र त्यो एउटा म्यासेज पनि राम्रो जानुहोस्। कमसेकम छोरीले लाई हामीले पढायौँ भनेदेखि राज्यले पनि हेर्दो रहेछ, सरकारले पनि हेर्दो रहेछ भन्ने एउटा म्यासेज पनि जाने र उनीहरूलाई सहज पनि हुने गरी हामीले साइकल उपलब्ध गराएका छौँ। र किशोरीहरूको लागि हामीले किशोरी, खास गरी किशोरीहरूलाई भेला गरेर त्यस्तो कार्यक्रम आयोजना गरेका छौँ। त्यो उहाँहरूको चाहिँ नेतृत्व विकास गर्ने खालको, भोलिका दिनमा गएर तपाईँहरूको चाहिँ एउटा प्लेटफर्ममा हुनुहुन्छ, अहिले तपाईँहरू जता पनि जान सक्नुहुन्छ, त्यसको लागि तपाईँहरू अलिकति चाहिँ आफ्ना कुराहरू राख्न सक्ने, कसैले गलत गर्न लागेछ भनेदेखि नो भन्न सक्ने, प्रतिवाद गर्न सक्ने त्यो क्षमता बढाउन लागि पनि हामीले त्यस्तो कार्यक्रम पनि राख्यौँ।
एउटा छोरीले साइकल पाएपछि उनी शिक्षातर्फ आकर्षित हुन्छ भनेर यहाँले भन्नुभयो, त्यो कारण चाहिँ के होला खास?
त्यो एउटा प्रतीकात्मक कुरा हो, त्यो चाहिँ सबै कारण त्यो होइन, तर एउटा प्रतीकात्मक एउटा चाहिँ सिम्बोलिक हुन्छ नि, एउटा यसो गर्दाखेरि देखाउने भन्ने चाहिँ त्यो सट्ट हेर्दाखेरि फलानु छोरीले चाहिँ यो नगरपालिकाले साइकल दिएको, ए छोरीलाई चाहिँ पढाउनु पर्दो रहेछ, छोरीले पढ्दाखेरि चाहिँ राज्यले सरकारले केही न केही कुरामा हेर्दो रहेछ भन्ने एउटा सङ्केत हो, त्यो एउटा सङ्केत दिन खोजेको, त्यो नै ठुलो कुरा चाहिँ होइन, तर त्यसको सुरुवात त भयो नि।
अब थोरै हामी कृषितर्फको पनि कुरा गरौँ। यहाँले भन्नुभयो कृषि क्षेत्रमा पनि यहाँले आफ्नो प्राथमिकता राख्नु भएको छ भनेर। कृषितर्फ चाहिँ यहाँले के कस्ता काम गर्नुभयो त?
हाम्रो त्यो ठाउँ असाध्यै उर्वर भूमि भएको ठाउँ र अधिकांश मानिसहरू 90 नै भनौँ, 90% मान्छेहरू कृषिमा निर्भर हुनुहुन्छ। योभन्दा पहिला त्यहाँ कृषिमा यो निर्वाहमुखी कृषिको चलन थियो, त्यसले चाहिँ खान मात्रै मुस्किलले पुग्थ्यो। अब अहिले केही समयदेखि व्यावसायिक कृषितर्फ मान्छेहरू आकर्षित हुनुभएको छ। त्यो चाहिँ हाम्रो त्यहाँ केराको चाहिँ एकदम पकेट एरिया नै केरा उत्पादन हुन्छ।
निजगढमा सबैभन्दा बेसी।
केरा पनि केराको राजा मालभोग केरा उत्पादन हुन्छ। त्यो केराको चाहिँ असाध्यै राम्रो पकेट क्षेत्र छ। त्यो क्षेत्र व्यावसायिक किसिमले अगाडि बढेको छ, राम्रो आर्थिक उपार्जन भएको छ। त्यसमा चाहिँ आवश्यक पर्ने बेला बेलामा हामीले माटो परीक्षण, त्यसपछि त्यसको लागि आवश्यक यो सामग्रीहरू वितरण लगायत ट्रेनिङहरू, औषधि वितरण गर्ने, स्प्रे गर्ने ट्याङ्कीहरू, यस्ता कार्यक्रमहरू हामीले गरेका छौँ। तर त्यसबाट चाहिँ पर्याप्त हामीले त्यसलाई उ गर्न सकेका छैनौँ, प्रमोट गर्न सकेका छैनौँ। के छ भनेदेखि केराको हामीले अहिले केराको कोसा मात्रै बेच्ने व्यवस्था मिलाएका छौँ। केराको बोटबाट पनि पैसा आउँदो रहेछ, त्यो केराको बोट त्यसै फ्यालिएको छ। त्यसको लागि चाहिँ विभिन्न सङ्घ संस्थासँग कुराकानी भएको छ। त्यसले एउटा अर्को के फाइदा हुँदो रहेछ भनेदेखि केराको बोटको रेसाबाट हामीले केही सामग्री बनायो भने प्लास्टिकलाई विस्थापन गर्न सकिरहेछौँ। प्लास्टिकको प्लेटको ठाउँमा त्यो प्लेट प्रयोग गर्न सक्दा रहेछौँ, प्लास्टिकको झोलाको ठाउँमा त्यो झोलाहरू प्रयोग गर्न सक्दा रहेछौँ। त्यसले वातावरणलाई पनि स्वच्छ राख्ने र किसानको चाहिँ आर्थिक उन्नति पनि अझ हुने भएको हुनाले त्यतापट्टि हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थासँग, विभिन्न कम्पनीहरूसँग कुरा भइरहेको छ। त्यसै गरी केरा पकाउने, अहिले केरा पकाउनलाई अलिकति चाहिँ विषादी हाल्ने चलन छ। त्यसको लागि चाहिँ केरा पकाउने च्याम्बरको पनि हामीले व्यवस्था गर्न यहाँ तयारी सुरु गरेका छौँ। त्यो कोठाभित्र राखिदिएपछि केरा आफै पाक्छ। यो व्यावसायिक उत्पादन चाहिँ सुरु भएको छ। तर त्यसलाई एउटा समस्या के छ भनेदेखि हामीले अब यो हामीले समाधान गरेर नसक्ने कुराहरू पनि छन्। यो सञ्चारमा साधनबाट मैले व्यक्त गर्दाखेरि उपयुक्तै होला। अब यो केन्द्र सरकारले गर्नुपर्ने पर्याप्त मात्रामा रासायनिक मल पाइँदैन, खोजेको बेलामा पाइँदैन। राज्य हाम्रो देशमा यो उत्पादन गर्ने कारखाना छैन। अब यो चाहिँ अर्को बाटोबाट ल्याएर उपभोग गर्नु पनि पाइँदैन। यस्ता समस्याले गर्दाखेरि त्यो कृषि क्षेत्रलाई हामीले चाहेको जति सपोर्ट गर्न सकेका छैनौँ।
अब हामीलाई कोभिडले चाहिँ स्वास्थ्यप्रति अझ बढी संवेदनशील हुनुपर्छ भनेर चाहिँ सिकाएको छ। तपाईँले आफ्नो वडामा स्वास्थ्य क्षेत्रमा चाहिँ के कस्तो खालका कामहरू गर्नुभयो?
जब कोभिड सुरु हुनुभन्दा पहिलेदेखि नै हात धुनुपर्छ भनेर त हामीले विद्यालयमा गएर साना नानीहरूदेखि गएर विभिन्न ठाउँमा हामीले त्यो कार्यक्रम चलाएकै थियौँ। त्यसपछि त एउटा चाहिँ हात धुनुपर्छ भन्ने चाहिँ झन् आयो। त्यस आइसकेपछि कोभिडको सुरुको लहरमा एकदमै सन्तास फैलिएको थियो। यद्यपि नेपालमा खासै त्यसको समस्या देखा परेन। त्यही ताका हामीले क्वारेन्टिन पनि बनायौँ। तर राम्रो कुरा भन्नुपर्छ, हाम्रो क्वारेन्टिनमा कोही मान्छे राख्नु परेन। त्यसपछि हामीले निजगढ नगरपालिकाको सहयोगमा यहाँको प्राथमिक स्वास्थ्य केन्द्रमा आइसोलेसन सेन्टर खडा गऱ्यौँ र त्यो आइसोलेसन सेन्टर चाहिँ प्रदेश 2 कै एकदमै उच्च सेवा दिने खालको भनेर चाहिँ हामीले पायौँ। त्यो मिडियामा पनि आयो, त्यसपछि त्यो देख्यौँ पनि त्यो सेवा। कतिपय ठुल्ठुला हस्पिटलबाट चाहिँ ठिक नभएको मान्छे यहाँ आएर ठिक भएको पनि हामीले देख्यौँ। असाध्यै राम्रो सर्भिस हामीले त्यो बेलामा दियौँ। र अब मेरो वडाको कुराकानी गर्नुहुन्छ भनेदेखि अब म नगर कार्यपालिकाको पनि सदस्य, म त्यो कोभिड उसको समितिको पनि सदस्य भएको हुनाले त्यो कुरा पनि उल्लेख गरेँ। वडाको कुराकानी गर्नुहुन्छ भनेदेखि एउटा यस्तो घर थिएन त्यो बेलामा, मान्छेदेखि मान्छे डराउने अवस्था थियो। तर त्यो बेलामा जो बिरामी भयो त्यो प्रत्येक घरमा म पुगेर एम्बुलेन्स पाइँदैन थियो, मान्छेले बिरामीले लिएर जाने, बिरामीलाई बोक्ने मान्छे पाइँदैन थियो। त्यस्तो बेलामा आफूले पिपिई दिइकन ड्राइभरलाई कन्भिन्स गरेर कुनै सार्वजनिक सवारी होस् अथवा कसैको व्यक्तिगत गाडीमा ती बिरामीहरूलाई कहाँ पुर्याउनुपर्छ, भरतपुर, वीरगन्ज, हेटौँडा, निजगढ यस्ता ठाउँमा पुर्याउनलाई प्रत्येक त्यो बिरामी अप्ठ्यारो परेको घरमा म आफै गएर उहाँहरूलाई यसरी जानुपर्छ भनेर त्यहाँ उद्धार गरेर आफ्नो वडामा त्यस्तो चाहिँ क्षति हुन दिएन। एकजना अलिक वृद्ध व्यक्तिको पछिल्लो समयमा काठमाडौँ जाँदाखेरि अब छोराहरूको राम्रो रेखदेख नभएर ऊ भयो, नत्र हाम्रो वडामा त्यस्तो मानवीय क्षति हुन पाएन।
अब स्थानीय तह, गत स्थानीय तहको निर्वाचन चाहिँ असोजमा भएको थियो प्रदेश नम्बर 2 को, तर यसपालि भने चाहिँ वैशाख 30 गते राखिएको छ र यस विषयमा चाहिँ विरोध पनि भएको थियो, किनभने प्रदेश नम्बर 2 को जनप्रतिनिधिहरूको कार्यकाल सकेको छैन भनेर पनि खालका विरोधहरू पनि आए। यसमा तपाईँको प्रतिक्रिया के हुनेछ?
अब यसमा चाहिँ मेरो प्रतिक्रिया, अब कानुनभन्दा बाहिर हामी छैनौँ। त्यो निर्वाचन आयोगले सबभन्दा पहिलो चुनाव भएको मितिलाई आधार मानेर 5 वर्ष कार्यकाल हो भनेर व्याख्या गरिसकेपछि निर्वाचन कुरा त्यो निर्वाचन आयोगले व्याख्या गर्छ। निर्वाचन आयोगले त्यो गरिसकेपछि यस विषयमा धेरै बहस गर्नु मलाई उचित होला जस्तो लाग्दैन। अब होला, अब आफूले चाहिँ 5 वर्ष पुरा नगरेर 4.5 वर्षमा अवधि सिद्धिए पनि अब प्रतिनिधि सभा पनि विघटन भएको हुन्छ नि, हुँदैन र हुन्छ नि। त्यो ठुलो विषयवस्तु मलाई चाहिँ लाग्दैन, त्यसलाई खासै उठाउनु पर्ने विषय जस्तो लाग्दैन मलाई।
अब आगामी स्थानीय तहको निर्वाचनमा फेरि पनि तपाईँले उम्मेदवारी दिनुहुन्छ कि हुन्न?
यस विषयमा अहिले मैले सोचिसकेको छैन। यद्यपि यस्ता केही कामहरू छन् त्यो चाहिँ पुरा गर्न सकिया छैन। जस्तै अझै रोडहरूमा कालो पत्रे गर्न बाँकी छ, हाम्रो वडाका रोडमा कालो पत्रे गर्नु बाँकी छ। अबका दिनमा त्यो कालो पत्रे गर्नको लागि तयार भएर बसेका छन्। सबैमा हामीले एजिङ ग्राभेल गरेर ठिक पारेका छौँ। त्यहाँ बेस राखेर पिच मात्रै गर्ने काम मात्रै बाँकी छ, ती कामहरू गर्न बाँकी छन्। त्यस्तै हामीले खानेपानीको दिगो व्यवस्थापन गर्न सकेका छैनौँ, खानेपानीलाई ओभरहेड ट्याङ्की बनाउन सकेका छैनौँ, त्यो गर्न बाँकी छ। र यो हामी जग्गा धनी पूर्जा वितरण गर्न सकेका छौँ, जुन एउटा ठुलो विकराल समस्या छ त्यो दिन सकेका छैनौँ। यति काम चाहिँ हुन त विकासको क्रम कहिले पनि रोकिँदैन, त्यसपछि अरू चरणहरू सुरु हुन्छन्, त्यो कहिले पनि रोकिने कुरा पनि होइन। त्यति हुँदाखेरि पहिलो हामीले वचन गरेका, हामीले कमिटमेन्ट गरेका, घोषणापत्रमा उल्लेख गरेका कुराहरू चाहिँ त्यति हुँदाखेरि चाहिँ कमसेकम सम्बोधन हुन्थ्यो र एक किसिमको पहिलो पाटो सकिन्थ्यो भन्ने चाहिँ लागेको छ।
हस् त, अन्त्यमा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ त?
अब जाँदा जाँदै यो तपाईँको न्यूज 24 च्यानल मार्फत म सिङ्गो वडावासी र नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने विकास निर्माण भन्ने क्रम सधैँ निरन्तर चलिरहने कुरा हो। यो समयमा जे जति हुन सके सकेनन् यसको उचित मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूकै हातमा छ र तपाईँहरू नै हामीले आफूले गर्दाखेरि राम्रै गरे जस्तो लाग्न सक्छ। कतिपय कमी कमजोरी रहेछन् भनेदेखि उचित सल्लाह सुझाव सहित हाम्रो कार्यालयबाट उपलब्ध सेवामा तपाईँहरूका केही गुनासाहरू छन् भने तपाईँहरू प्रत्यक्ष आएर अथवा चाहिँ अरू कुनै माध्यमबाट पनि सकारात्मक सुझावको हामी सधैँ अपेक्षा छौँ। साथसाथै नजिकै गरेको यो निर्वाचनमा अब कतिपय कुराहरू चाहिँ निर्वाचनमा हाम्रो चाहिँ एउटा नयाँ अन्यत्र भन्दा अलिक फरक खालको कानुन पनि बन्छ। यहाँ निर्वाचनमा नो भन्ने खालको चाहिँ कुरा राख्नुपर्छ भन्ने कुरा आएको थियो, यद्यपि त्यो चाहिँ लागू नहुने भरे भन्ने सुनेको छु। निर्वाचनमा सक्रियतापूर्वक सहभागी भइदिएर असल उम्मेदवारलाई चयन गर्नुमा तपाईँहरूको सक्रिय भूमिका रहोस् भन्ने शुभकामना दिन चाहन्छु र आउँदै गरेको नयाँ वर्षमा सबैमा हार्दिक शुभकामना व्यक्त दिन चाहन्छु।
हस् त, निकै व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि यो प्रसिद्ध न्यूज 24 च्यानल मार्फत, राष्ट्रिय च्यानल मार्फत आफ्ना कुराहरू केही व्यक्त गर्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो निजगढ नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष केशव प्रसाद उपाध्याय डोढारी। हस्त दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।